चेली शर्मिला भण्डारीको तर्फबाट नमस्कार, अभिवादन ढोग्दिया। आज म यहाँ उभिरहँदाखेरि विद्यार्थी नेता भएर होइन, यो मुलुकको परिवर्तनको सपना देख्ने एउटा युवा भएर बोलिरहेको छु।
तत्त्वहरू, राष्ट्रविरोधी तत्त्वहरू सलबलाइरहेका छन्। अहिले संसारभर नेपालको नाम उच्च राख्न सफल बनेकी छु। यङ ग्लोबल लिडरको रूपमा चयन भएकी छु र यो चयन भइरहँदाखेरि यो व्यक्तिको लागि मात्र होइन, राष्ट्रको लागि हो, देश हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थो देया त देख्यो खसा छिकपि झी दक्को खत्वता देश त न्हनी न्यङ्क्यु खसा छप्प छदि जुइगु यी वे धुङ्गुगु दु। Our country needs us. Thank you.
लोकतन्त्र दिवसको अवसरमा 1 लाख युवाहरू उभिएर यो विशेष दिन मनाउन यहाँ भेला भइरहेका छौँ। आज यहाँ म यति धेरै युवाहरूलाई देख्दै गर्दा भन्न चाहन्छु, हिजो यो पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठहरू पनि 2006 सालमा यो पार्टी स्थापना गर्दा।
वैशाख 11 सामन्ती राजतन्त्रको अहंकारको घडा फुटेको दिन। वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन। वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन। वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौं लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन। त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। वास्तवमा नेपाल राष्ट्र युवाहरूको राष्ट्र हो। लाखौं लाख युवाहरू, श्रम गर्न सक्ने युवाहरू, कर्मजीवी युवाहरूमा जुन प्रकारको आशा र विश्वास सञ्चार गरेर समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको अभियानमा जुटाउनु पर्ने आवश्यकताका बेला हामीले यो अभियानको थालनी गरेका छौँ। हाम्रो पार्टीको मान्यता छ, राजनीतिक आन्दोलन तीन पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी सबैलाई थाहा हुनुपर्दछ, हाम्रो हजुर बाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जहानिया राणा शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभिभारा पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसे गरेर अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा युवाहरूलाई परिवर्तनको यो यात्रामा जोड्नका लागि हामी युवा सेलिब्रेसन समारोह माध्यमबाट पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने अभियानको कडीका रूपमा वैशाख 11लाई एउटा महत्त्वपूर्ण दिनका रूपमा स्थापित गर्न खोजिरहेका छौँ। त्यस अर्थमा आजको यो समारोह एउटा ऐतिहासिक समारोहका रूपमा आयोजना भएको छ। मलाई लाग्दछ थुप्रै युवा साथीहरूले मुलुकको भविष्यका बारेमा अत्यन्त आशावादी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। म युवा वक्ताहरूलाई पार्टीका तर्फबाट सलाम गर्न चाहन्छु। तपाईहरूकै काँधमा भविष्य छ, राष्ट्र निर्माणको भविष्य छ। म विदेशमा गएका युवाहरूलाई पनि राष्ट्र निर्माणकै लागि स्वदेशमा फर्केर काम गर्ने वातावरण हामी तयार गर्दछौँ। तपाईँहरू निराशा होइन, आशाको बाटोमा अग्रसर हुनुपर्दछ। विदेशमा रहँदाखेरि तपाईँहरूले जुन प्रकारको श्रम र प्रवृत्तिका माध्यमबाट ज्ञान आर्जन गर्नुभएको छ, केही रकम आर्जन गर्नुभएको छ, त्यसलाई राष्ट्र निर्माणको प्रक्रियामा प्रयोग गर्नका लागि म यो विशेष समारोहका माध्यमबाट सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीहरूका बीचमा सहमति गरिकन प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले छ छवटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्याहरूलाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बीचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन। स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
गर्दा गर्दै बल्ल हुन्छ सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा। आशा र सम्भावनाको कुरा गर्दा गर्दै बल्ल हुन्छ सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा।
फेरि त्यसलाई खेत बनाउनु भयो, तर राजा बनाउँदाहरूले ती खेतलाई हस्तक्षेप गरेर आफ्नो नाममा बनाउन खोजे। त्यसपछि मेरो हजुरबुवाले बझाङ जिल्लाबाट हिँडेर आधा बाटो धनगढी मैनौला नाममा पार्न सफल हुनुभएको इतिहास सुनिरहँदा तपाईँहरूलाई मात्र होइन, मलाई पनि सपना जस्तै लागिरहेको छ। तर होइन साथीहरू, यो हाम्रा पुर्खाहरूले युवा महोत्सव मनाउने अवसर पाइरहेका छौँ। यही अवसरको शुभकामना दिँदै म सुदूरपश्चिमको बझाङ चेली शर्मिला भण्डारीको तर्फबाट नमस्कार, अभिवादन ढोग्दिएँ। आज म यहाँ उभिरहँदाखेरि विद्यार्थी नेता भएर होइन, यो मुलुकको परिवर्तनको सपना देख्ने एउटा युवा भएर बोलिरहेको छु।
लगायतका कुराहरूलाई निर्यातमा नियन्त्रण गर्नु, आयातमा नियन्त्रण गर्नुपर्छ र नेपालमै उत्पादन।
हुने वातावरणको सिर्जना अबको हाम्रो सरकारले गर्नुपर्छ र भन्नुपर्छ अबको दसैँ तिहारमा हामी फुलहरू आयात गर्नु। त्यसै गरी बन्द भएका उद्योग कल कारखानाहरूलाई हाम्रै सरकारले खुलाउन सक्नुपर्छ, नयाँ कल कारखानाहरू खुलाउन सक्नुपर्छ।
युवाहरू हुनुहुन्थ्यो।